नमस्ते सबैलाई, म रमेश सापकोटा। यस रमेश सापकोटा युट्युब च्यानलमा चाहिँ हजुरहरूले विभिन्न किसिमका विभिन्न सिरियलका बिहाइन्ड the सिनहरू हेर्दै आउनुभएको छ र आज चाहिँ म हजुरहरूलाई मालती सिरियलको चाहिँ बिहाइन्ड the scene प्रस्तुत गर्न गइरहेको छु। म आज यो काभ्रेको कुसादेवीको छिना भन्ज्याङमा छु र मालती सिरियलको बिहाइन्ड the scene प्रस्तुत गर्नेछु। र केसरी सिरियलमा हजुरहरूले मलाई बसन्तको मामाको भूमिकामा देखिरहनु भएको छ र मालती सिरियलमा चाहिँ म काजीको जेठो छोरा जेठो काजीको रूपमा हजुरहरूले देख्न पाउनुहुनेछ। रमेश सापकोटा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
ल म तन्नेरीको पारी कहिले आउँछु भन्नु। बाने छु हेर्नु त न।
नमस्ते सबैलाई।
नमस्ते।
जेठो!
हजुर बुवा।
यी गाउँलेहरूलाई गएर भन्दे, यो गाउँको सबैभन्दा ठुलो मान्छे म हुँ र यो काजी खानदानको पनि। मेरो आदेश बिना यी रुखका पातहरू पनि हल्लिन पाउँदैनन्।
हुन्छ बुवा, तपाईँ भने पछाडि यो गाउँका सबैजना थरथर काम्छन् र कसैले पनि तपाईँलाई ठाडो शिरले हेर्न सक्दैनन् बुवा।
तर बुवा, गरिबहरू पनि मान्छे, गरिबहरूलाई सधैँ किन तपाईँ दबाउन खोज्नुहुन्छ?
काट।
उनीहरू पनि मान्छे हुन्, होइन र?
छोरी, तँ धेरै जान्नी नबन। यो गाउँ भनेको हामी जस्ता बलियाहरूको लागि हो। ती गरिबहरूलाई जहिले पनि हामीले दबाउनु पर्छ, हामीले हाम्रो शासनमा राख्नुपर्छ।
काट। Artist mode.
एकछिन है, यो कहाँ गयो?
सरस्वती रेडी?
सब रेडी नि।
टिका हराइसकेको छ।
Ready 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 ready.
भने गहिरो सास लिँदै अलि निराश भयो।
ल्याऊ।
क्यामेरा।
रोलिङ।
एक्सन।
तपाईँले भनेको कुरा साँचो काजी साहब। तपाईँहरूको परिवार सम्मानित हुनुहुन्छ। तपाईँलाई राम्रोसँग थाहा छ हाम्रो पारिवारिक अवस्था। हामी सधैँ सङ्घर्ष गरिरहेका छौँ काजी साहब।
ओके।
ठिक छ काजी, उठ्नु। ओए, चाहिँदैन अब।
रिको एक्सन काटौँ।
काउले यस्तो पहिला यता यस्तो यस्तो गरेको नि हुनुपर्ने।
रिको एक्सन काटौँ अनि त्यो गरौँ है।
कुन
लिउँ। Artist mode. Rolling. Silence. Action.
तैँले थाहा पाइसकिस् भने ठिक छ, तँ राम्रो मान्छे पनि होस्, मैले पनि तँलाई विश्वास गरेँ। तर अब आइन्दा तैँले यस्तो बेइमानी काम गर्दै नहिँडिस्।
ओके। रिको एक्सन दिउँ।
ल।
रोलिङ। एक्सन। सरलाई हेर्नु, उता तल हेर्नु, फेरि एक्सन।
यसरी बसिरहने होइन, खुरुक्क लिपिसकेर काम गर्ने, घाँस काटेर ल्याउने।
बिस्तारै ढोकातिर हेर, रुँदै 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 अहिले उठ उठ बिस्तारै, त्यत्तिकै हेर हेर। ओके।
रोलिङ।
एक्सन।
जसले तपाईँको बाको ठाउँ लिन चाहन्छ, जसले उहाँको मान मर्यादा घटाउन चाहन्छ, उसैलाई फाइदा हुन्छ नि।
त्यसो भए तेस्रो कोही जसले मेरो नाममा फोहोर लगाइरहेको छ र जसले मेरो बाउलाई ममाथि शङ्का लगाउने काम गरिरहेको छ।
साँच्चै भन्नुपर्दा नि काजी साहब, मैले पनि तपाईँको बारेमा राम्रो कुरा चाहिँ सुनेको छैन, तर तपाईँ त्यस्तो मान्छे होइन, त्यसैले मलाई पनि शङ्का लाग्यो।
घुक्क घुक्क हुनु पर्यो। ठिक छ। रो रो। अझै बिस्तारै हात माथि लगेर समातेको थियो अघि, थाममा समातेको त्यो हात अर्को हातमा पनि ल्याऊ उताबाट। रो, आँसु पुछ्या जस्तो नि गर बिस्तारै। रो, कपाल। ओके, आउनु, एक्सन।
एउटा मात्रै आएको र कतिवटा बनाएको?
ए साइलेन्स। एकदम रिस अझै यताउता के गरौँ के गरौँ, त्यहाँ बस्ने ठाउँ देख्यो बस्नु, सराउनु। हजुर पनि हतारिएर काहीँ सराध्य गर्न जान ला जसरी ढ्याक्कै देख्यो।
ओहो जेठो काजी, कता यस्तो हतारिएर? फेरि तपाईँको अनुहार त पुरै रातो पिरो देखिन्छ त।
के होइन ज्योतिष बा, त्यो फटा सुइरे र कुइरेले गाउँभरि जुठा फैलाएछन्। बाउलाई उकासेर मलाई दोषी लगाएछन्।
त्यसो त म दिनभरि खेतमै थिएँ, भएको चाहिँ के रहेछ त?
ओके।